बर्दियाको रामनगरका मुक्त कमैया आयमूलक काममा लागेका छन्। खाना लाउन धौधौ हुने मुक्त कमैयाहरू यतिबेला च्याउ खेती, कुखुरा पालन, बंगुर पालन लगायतका आयमूलक काममा लागेका छन्।
नाइ बेच्थी, ठोठार बेच्थी, घर खैथी, टमाटर लगेला, टमाटर पाकता।
कहाँ लगेर बेच्नुहुन्छ?
गाउँ बजारमा त वैसे खासै नै जिथी, गाउँ गाउँ नेङ्के बेच्थी। खासै धेर धेर जग्गा नि हो, धेर नै लगा जाए, गाउँ गाउँ नेङ्के बेच दर्थी।
सोरहवा 3 रामनगरमा मात्र करिब 300 घर परिवार मुक्त कमैया छन्। सरकारले 2057 सालमा कमैया मुक्त घोषणा गरेपछि उनीहरू 2058 सालबाट यस ठाउँमा बस्न थालेका हुन्। यहाँ बस्ने मुक्त कमैयाहरूले रातो परिचय पत्र प्राप्त गरे पनि अझै लाल पूर्जा प्राप्त गरेका छैनन्। विभिन्न सङ्घ संस्थाको सहयोग र स्थानीय मुक्त कमैया महिला जागरण समाजको माध्यमबाट उनीहरू समाजमा स्थापित हुँदैछन्। शिक्षा स्वास्थ्यका क्षेत्रमा चेतना बढ्दै गएको छ।
यो 2068 सालमा चाहिँ गाउँमा चाहिँ गाउँको चाहिँ समुदायदेखि चाहिँ स्थापना भएको यो विद्यालय हैन। पहिला चाहिँ यो चाहिँ छाप्रो थियो हैन। अब चाहिँ यो जिल्ला शिक्षा कार्यालयदेखि चाहिँ गत वर्ष 2073 72-73 को चाहिँ बजेट अनुसार चाहिँ यो दुई कोठे भवन 13,50,000को चाहिँ बजेटमा चाहिँ यो सम्पन्न भयो हैन। अहिले पहिलाभन्दा चाहिँ अहिले चाहिँ स्टुडेन्ट सङ्ख्या नि बढेको छ। अनि त्यसपछि गाउँ समुदायमा अनि सम्पूर्णलाई थाहा छ कि अब चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ पढाउनै पर्छ भन्ने मानसिकता चाहिँ उनीहरूमा भएको छ। त्यसैले चाहिँ पहिलाभन्दा अहिले चाहिँ धेरै परिवर्तन भएको छ।
बर्दियाका डोडरी, मनाउ लगायतका गाविस र राजापुर नगरपालिकामा मुक्त कमैयाहरू बस्दै आएका छन्। विभिन्न योजना र समस्या समाधानका लागि उनीहरू हप्ताको एकपटक गाउँमा कचहरी बस्ने गरेका छन्। त्यहाँ हुने छलफल र आपसी सल्लाहले उनीहरूलाई अघि बढ्न सहज हुने गरेको छ। उनीहरूले समूह बनाएर केही रकम बचत गर्ने गरेका छन् भने ऋण परिचालन समेत गर्ने गरेका छन्।
काम हे पोहोर साल कमाई महिला जागरण तालिम देहल त उहे देख के यह च्याउ बनाए के सिख्नु। तालिम तो मैं नहीं लेहनु, तब हुन मैं अपने ही प्रयास करके अपने ही मैं बनाए सीखम कह के कुछ फायदा हुई, कापी कलम लड़कन के किन्न हुई अनि नोन तेल घर खर्च हुई कह के बनैली।
2057 साउन 2 गते सरकारले पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका करिब 25,000 कमैयालाई मुक्त घोषणा गरेको थियो। सबैभन्दा बढी बर्दियाका 11,875 मुक्त कमैया थिए। सरकारले मुक्त कमैयाको बसोबासको व्यवस्था मिलाउनुका साथै घर निर्माण खर्च, काठ तथा विभिन्न सिपमूलक तथा आयमूलक कार्यक्रम सञ्चालन गरिरहेको बताएको छ। तर 17 वर्षसम्म पनि मुक्त कमैयाको पुनर्स्थापना हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट कृष्ण आचार्यको रिपोर्ट।